नमस्कार साथीहरू, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई यस्ता तीनटा उद्योगहरूको बारेमा जानकारी दिँदैछु, जुन उद्योगहरू चाहिँ तपाई आफ्नै घरदेखि एकदम सानो लगानीमा सुरु गर्न सक्नुहुन्छ र यी उद्योगहरू एकदम सदाबहार खालका भएकै कारणले गर्दाखेरि तपाई जुनसुकै समयमा जुनसुकै जाति धर्म संस्कृति मान्ने मान्छेहरूलाई पनि सधैँभरि बेच्न सक्नुहुन्छ र यसबाट उत्पादन भएका जति पनि प्रोडक्सन हुन्छ, जसमा जति पनि उत्पादन हुन्छ, यी उत्पादनहरूको बजारमा एकदम धेरै माग यतिखेर समयमा भएको कारणले गर्दाखेरि तपाई 100% घाटामा जाने चान्सेस हुँदै हुँदैन, सधैँभरि तपाई बेनिफिटमै जान सक्नुहुन्छ। र यी उद्योगहरू तपाई इन्स्टल गर्न चाहनुहुन्छ आफूले भने कहाँदेखि मेसिन पाउन सकिन्छ, यसका लागि आवश्यक कच्चा पदार्थहरू कुन कुन हुन्, सम्पूर्ण कुराको बारेमा यो भिडियोको अन्त्यसम्म म तपाईहरुलाई फुल डिटेल जानकारी दिनेछु। यसै च्यानलमा मैले अघिल्लो दिनहरूमा विभिन्न बिजनेस आइडियाहरू, विभिन्न उद्योगहरूको बारेमा भिडियोहरू अपलोड गर्दै आएको थिएँ र त्यहाँनिर विभिन्न खालका मेसिनहरूको बारेमा, विभिन्न कच्चा पदार्थहरूको बारेमा कुरा भएका थिए र तपाईहरुले त्यसका लागि आवश्यक कच्चा पदार्थ मेसिनहरू कहाँदेखि सहज रूपमा पाउन सकिन्छ भनेर मलाई कमेन्ट गर्नुभएको थियो। मैले कतिपय साथीहरूलाई त कमेन्टमा रिप्लाई पनि गरेको थिएँ, कतिपय साथीहरूलाई रिप्लाई गर्न सकेको थिइनँ, समयका व्यस्तताका कारणले रिप्लाई गर्न नपाएकोमा म तपाईँहरूसँग एकदम क्षमा प्रार्थी छु। र आजको यस भिडियोमा म फुल डिटेल रूपमा कुन कुन मेसिनहरू कहाँ कहाँदेखि पाउन सकिन्छ, कस्तो कस्तो कच्चा पदार्थहरू कुन मेसिनले कुन कम्पनीले प्रोभाइड गर्दैछ, हामी सम्पूर्णलाई फुल डिटेल रूपमा जानकारी दिनेछु। सर्वप्रथम तपाईँ मेरो युट्युब च्यानल नयाँ हो, पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला ताकि भविष्यमा अपलोड हुने कुनै पनि भिडियोको नोटिफिकेसन अप टु डेट तपाईँको मोबाइलमा आइपुगोस्। लागौँ विषयवस्तुतर्फ। सानो लगानीमा आफ्नै घरदेखि सुरु गर्न सकिने उद्योगहरूमध्ये सबैभन्दा पहिलो नम्बरमा मैले चप्पल उद्योगलाई राखेको छु। चप्पल उद्योगले तपाईँ एकदम राम्रोसँग बेनिफिट लिन सक्नुहुन्छ। यो चाहिँ उद्योग कहिले पनि घाटामा जाने उद्योग होइन। जुनसुकै जाति, जुनसुकै धर्म, जुनसुकै संस्कृति मान्ने मान्छेहरू, बालबच्चादेखि युवा युवती, वृद्ध वृद्धासम्म हर उमेर समूहको मान्छेले युज गर्नुहुन्छ चप्पल। र जुनसुकै समयमा जुनसुकै मौसममा पनि चप्पलको बिक्री हुने हुन्छ। र यो उद्योग तपाईँले यदि घरदेखि नै सुरु गर्नुभयो भने तपाईँ एकदम राम्रोसँगले बेनिफिट लिन सक्नुहुन्छ। यो उद्योगमा कसरी सामानहरू उत्पादन हुन्छन्, यसका लागि आवश्यक सामानहरू कुन कुन हुन्, यसको लागि कच्चा पदार्थ के के चाहिन्छ, यसका लागि कुन कुन मेसिनहरूको युज हुन्छ, यदि तपाईँलाई त्यसको बारेमा पुरा रूपमा जानकारी चाहिएको छ भने यही चप्पल उद्योग कसरी सञ्चालन गर्न सकिन्छ, कति हुन्छ बेनिफिट भन्ने बारेमा मैले एउटा भिडियो अपलोड गरेको थिएँ केही समय अगाडि। जुन आई बटनमा लिङ्क आउँदैछ त्यसलाई क्लिक गरेर तपाईँ हेर्न सक्नुहुन्छ। र त्यहाँनिर मैले नम्बर तपाईँहरूलाई प्रोभाइड गर्न सकेको थिइनँ, त्यो नम्बर आजको यो भिडियोको म अन्त्यमा फुल डिटेल तपाईँहरूलाई कहाँ कहाँ उपलब्ध हुन सक्छ मेसिन सम्पूर्ण कुराको बारेमा जानकारी दिन्छु। र यदि तपाईँ चप्पल उद्योगको बारेमा पुरा रूपमा जान्न चाहनुहुन्छ भने जुन आई बटनमा लिङ्क आउँदैछ त्यसलाई हेरेर तपाईँ क्लिक गरेर बुझ्न सक्नुहुन्छ चप्पल उद्योगको बारेमा। सानो लगानीमा आफ्नै घरदेखि सुरु गर्न सकिने उद्योगहरूको दोस्रो नम्बरमा मैले साबुन उद्योगलाई राखेको छु। साबुन उद्योग पनि एकदम नाफामूलक व्यवसाय हो। यो उद्योग पनि एकदम सानो लगानीमा तपाईँ आफ्नै घरदेखि सुरु गर्न सक्नुहुन्छ र यो एकदम धेरै माग बजारमा रहेको छ। साबुन जुनसुकै ठाउँमा पनि सरसफाइका लागि प्रयोग गरिन्छ। प्रत्येक परिवारमा प्रत्येक व्यक्ति पछि सरसफाइका लागि बिहानदेखि बेलुकासम्ममा 4-5 पल्टभन्दा ज्यादा साबुनको प्रयोग हुन्छ। त्यसको मतलब मार्केटमा साबुनको अत्यधिक धेरै माग छ र यही बिचमा तपाईँले आफ्नै गाउँमा आफ्नै घरदेखि सानो स्टल राखेर सुरु गर्नुभयो भने 4-5 लाख रुपियाँका लगानीबाट सुरु गर्नुभयो भने साबुनबाट एकदम धेरै महिनाको 50-60 हजार 1-2 लाखसम्म पनि कमाउन सक्नुहुन्छ यदि तपाईँले मार्केटिङ राम्रोसँग गर्न सक्नुभयो भने। र यसका लागि कसरी बनाउन सकिन्छ साबुन, कुन कुन कच्चा पदार्थहरू चाहिन्छ, यसका लागि आवश्यक मेसिनहरू कुन कुन हुन्, सम्पूर्ण कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ, तपाईँ साबुन बन्दै गरेको हेर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने जुन आई बटनमा लिङ्क आयो त्यसलाई क्लिक गरेर हेर्न सक्नुहुन्छ। मैले यसै च्यानलमा केही हप्ता अगाडि अथवा केही महिना अगाडि साबुन उद्योगबाट साबुन कसरी बन्छ, यसका लागि आवश्यक कच्चा पदार्थहरू कुन कुन हुन्, मेसिनहरू कुन कुन हुन्, सम्पूर्ण कुराको बारेमा फुल डिटेल जानकारी सहित भिडियो अपलोड गरेको थिएँ। त्यसलाई तपाईँ हेरेर पुरा रूपमा जानकारी लिन सक्नुहुन्छ। यस्तै तपाईँको लागि अर्को राम्रो एकदम सानो लगानीमा गर्न सकिने उद्योगको तेस्रो नम्बरमा मैले पेपर प्लेट उद्योगलाई राखेको छु। पेपर प्लेट उद्योग पनि एकदम सानो लगानीमा आफ्नै घरदेखि सुरु गर्न सकिने उद्योग हो। पहिले आएका जुन सालका पातद्वारा निर्मित डुना टपराहरूलाई विस्थापित गर्दै यतिखेर समयमा कुनै पनि विवाह, पार्टी, व्रतबन्ध, भोज जुनसुकै ठाउँमा पनि कोही मान्छेलाई केही कुरा खाना दिनु पर्यो भने पेपर प्लेटकै युज गरिन्छ र त्यो पेपर प्लेटको माग अत्यधिक नेपालमा रहेको कारणले गर्दाखेरि नेपालमा भएका पेपर प्लेट उद्योगहरूले यो मागलाई धान्न नसकेर कतिपय अवस्थामा भारतबाट पेपर प्लेट आयात गर्नुपर्ने कन्डिसन पनि छ। र यतिखेर समयमा यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने र यदि तपाईँ व्यवसायी बन्न चाहनुहुन्छ भने आफ्नै घरदेखि पेपर प्लेट उद्योग पनि एउटा राम्रो विकल्प बन्न सक्छ र त्यसलाई छानेर तपाईँले सुरु गर्नुभयो भने राम्रोसँग प्याकेजिङ गरेर बजारसम्म पुर्याउन सक्नुभयो भने एकको 3 गुणासम्म बेनिफिट हुनसक्छ। तपाईँले 1000 लगानी गर्नुभयो भने 3000सम्म फाइदा हुने कन्डिसन हुन्छ र तपाईँले प्रत्येक दिन मेसिनबाट उत्पादन गर्नुभयो भने प्रति घन्टा 600 देखि 700 पिससम्म पनि पेपर प्लेट निक्लिने खालका मेसिनहरू नेपालमै अभाइलेबल। र यदि तपाईँ सानो लगानीमा आफ्नै घरदेखि साबुन उद्योग गर्न चाहनुहुन्छ, चप्पल उद्योग गर्न चाहनुहुन्छ वा अन्य कुनै पनि व्यवसाय उद्योगहरू गर्न चाहनुहुन्छ भने त्यसका लागि आवश्यक मेसिन तथा कच्चा पदार्थहरू कहाँदेखि उपलब्ध हुन सक्छ भन्ने सन्दर्भमा कुरा गर्दा जुन डिस्प्लेमा देखिएको नम्बर छ त्यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो मेसिन नेपाल भन्ने एउटा कम्पनीको नम्बर हो जसले चाहिँ नेपालैभरि 300 वटा भन्दा बढी मेसिनहरू तपाईहरुलाई प्रोभाइड गर्छ। र तपाईँ यदि इन्ट्रेस्टेड हुनुहुन्छ कुनै उद्योग गर्न भने त्यसका लागि आवश्यक कच्चा पदार्थहरू कुन कुन हुन्, त्यसका लागि आवश्यक मेसिनहरू कुन कुन हुन्, यसका लागि लगानी कति लाग्छ, सम्पूर्ण कुराको जानकारी पनि तपाईँ त्यही नम्बरमा कन्ट्याक्ट गरेर लिन सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। र तपाईँ यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने यतिखेर केही छुट पनि उहाँहरूले दिनुभएको मैले जानकारी पाएको छु र केही छुट लिएर तपाईँ आफू आफ्नो कम्पनी इन्स्टल गर्न सक्नुहुन्छ। त साथीहरू, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला ताकि भविष्यमा अपलोड हुने कुनै पनि भिडियोको नोटिफिकेसन अप टु डेट तपाईँको मोबाइलमा आइपुगोस्। हवस् त आजलाई बिदा दिनुहोस्, नमस्कार। आजको दिन तपाईँहरूको एकदम शुभ बितोस्। जय नेपाल, शुभ दिन।